रबि लामिछानेलाई यति बेला थुनामा राखिरहेको कुरा त तपाईहरुलाई थाहा नै छ। केही आज भयो भोलि भयो उहाँ छुट्नुहुन्छ भन्ने आशा लिएका सबै रास्वपाका समर्थकहरू भनौँ अथवा रविका समर्थकहरू यति बेला चिन्तित छन्। र हामी आज महावीर थापा, गुरु महावीर थापाकोमा कुराकानी गर्नको लागि आएका छौँ। गुरु नमस्कार है हजुरलाई।
नमस्कार।
रबि लामिछानेको बारेमा तपाईँले पनि केही समय अगाडि आफ्नो अभिव्यक्ति त दिनुभएको थियो, छिटै छुट्नुहुन्छ भनेर, तर महिनौ दिन भइसक्यो, त्यो आशा त निराशामा गयो जस्तो लाग्यो।
होइन, मैले तपाईँहरूको मिडियाबाट फेरि पनि पल्टाएर हेर्नु, रविलाई छुट्न अत्यन्तै गाह्रो छ भनेको थिएँ। यो दर्शकहरूले सुन्नु पनि भएको छ होला तपाईँको मिडियाबाट र अन्य धेरै मिडियामा पनि। अहिले रविज्यू निस्किन अत्यन्तै गाह्रो छ भनेर त्यति मात्र नभइकन भर्खरै एउटा हो ठ्याक्कै तपाईँले यो निकालिदिनु भयो।
तपाईँले त मर्छ नै पनि भन्नुभएको थियो। के तरिकाले
सत्य यहाँ छ, सत्य यहाँ छ। दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो बालेन, त्यो रवि र दुर्गा भनेको थिएँ।
त्यो त तिनजना भयो नि त, त्यसो भए
होइन, रवि र दुर्गा भनेको थिएँ, बालेन होइन, बालेनलाई मैले भनेको छुइनँ।
बालेनले तिन भयो नि त।
तर यो व्यवस्था रहिरह्यो भने बालेन जस्ता अर्को व्यक्तिको पनि मृत्यु हुन्छ होइन। मृत्यु भनेको कारण यो
मृत्यु त मरिहाल्छ नि, एक दिन त तपाईँको पनि मृत्यु हुन्छ नि, हाम्रो पनि हुन्छ नि, सबैको हुन्छ।
होइन, हो, यही कुरा जनताले बुझेनन् क्या। मृत्यु भनेको के हो भन्दाखेरि एउटा जिउँदो मानिसलाई लास बनाइन्छ भनेको थिएँ मैले। त्यो रवि र दुर्गा दुईजनाको मृत्यु अवश्य छ। त्यो रवि र दुर्गा यिनीहरूलाई
अनि अरूलाई यसै मृत्यु हुन्छ भन्नुहुन्छ तपाईँ।
जीवित मानिसलाई मोरे सरह बनाउँछन्, यिनीहरूको मुख बन्द। कसैलाई एउटा जीवित मानिसलाई होइन, जीवित मानिसलाई उसको मुख बन्द गरिदिनु, उसलाई खोरमा थुनिदिनु मृत्यु सरह हो,
जेलमा थुन्नु भनेको मृत्यु हो, मृत्यु सरह हो, उहाँको बोली रोकिएको हो,
मृत्यु सरह हो। हो, आज यथार्थ सत्य भयो कि भएन? हो
त्यो त सत्य भयो। तर जन्मकैद गरेको छैन रविलाई, परसाईलाई, दुर्गा परसाईलाई।
होइन, जन्मको हो।
छुट्नु त छुट्नुहुन्छ जसरी पनि,
तर
तर
अहिले जुन उहाँहरूले एउटा देशलाई सुदृढीकरणमा लानु खोज्नु भएको थियो होइन, जसरी उहाँहरूले भ्रष्टाचारको विरुद्धमा, अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा होइन कडी कडा भएर लाग्नु भएको थियो र एक एकजनाको भ्रष्टाचारीहरूको नाम लिस्ट खुलासा गर्दै हुनुहुन्थ्यो। दुर्गाले भट्टाभट भ्रष्टाचारीहरू को को हुन् भनेर मिडियामा निकालिराखेको थियो भने रविले भ्रष्टाचारीहरूलाई क्राक्का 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 गर्दै थिए। यही डरले निकाले र यिनीहरूलाई मार्छन् भनेको के थियो भन्दाखेरि यिनीहरूलाई बोल्न दिँदैनन्, खोरमा थुन्छन् भनेको थिएँ होइन, काटेर कुटेर उ गरे। अहिले यो ज्योतिषले भनेको सही रहेछ भनेर टोल बनाउन हिम्मत चाहिँ छैन, किनकि तिमीहरू यो शास्त्रलाई मास्न खोज्छौ क्या। हामीले बोलेका प्रत्येक कुराहरू ढुङ्गाले लेखे बराबर हुन्छ होइन, तर पनि होइन। किन भन्छन् भन्दाखेरि भोलि त अरबौँ रुपियाँ लाएर चाहिँ होइन एउटा बनाएको अहिले फेक साइन्स छ नि तपाईँको होइन। एउटा मान्छे हस्पिटलमा जानुहोस्, तपाईँको मिनिमम 20,000को तपाईँको केही नभए पनि ब्लड चेक भन्छ, भएको केही पनि छैन होइन, त्यसलाई ठगी धन्दा हुँदैन क्या होइन। तँलाई यो दोष छ दक्षिणकालीमा गएर पूजा गर भन्यो भने होइन, फल्नाले पूजा गर भनेर दक्षिणकाली गएर पूजा गरेको मेरो 1000 रुपियाँ सिद्धियो होइन, फल्नाले गर्दा ठग्यो। ऊ आफै दक्षिणकाली गएर मन्दिरमा पूजा गरेको छैन, फल्नाको भनाइमा गएर पूजा गरे।
तपाईँले भने पनि ठिकै हो। केही समय अगाडि हाम्रै मिडियाकर्मी साथीभाइको आमालाई हस्पिटल लग्यो, 15-20 दिन हस्पिटलमा चेक गर्दा गर्दा रगत निकाले, यताउति ऊ चेक भने, ऊ चेक भने, यस्तो चेक यस्तो चेक उस्तो चेक भन्यो, इन्डियासम्म पठाइयो चेक गर्नको लागि। कागज आयो, उपचार त्यो हस्पिटलले गरेन, पाटनतिर ट्रान्सफर गरिदियो, लास्टमा उहाँको आमा बित्नुभयो। यो नेपालमा यस्ता समस्याहरू त छ।
उहाँको चिर शान्तिको कामना किन लुकाउनु? खबर बुलेटिनका हाम्रा मित्र हुनुहुन्छ होइन, उहाँको मम्मीको आमाको चिर शान्तिको कामना गरौँ।
हो,
लाखौँ रुपियाँ लुट्यो त हेर्नुहोस् त, यो चेक यो चेक ऊ चेक भनेर उहाँको व्यस्तता लुट्नु लुट्नु।
3-4 लाख भसक्क त्यो हस्पिटलले सिधाइदियो, बचाउन नि सकेन, उपचार पद्धतिमा नि लैदिन सकेन, के भनेर पत्ता लगाएर औषधि नि दिएन, 3-4 लाख पनि सिद्धियो, लास्टमा आमा पनि सिद्धिए।
अनि
यस्ता घटना छ, धेरै ठगी धन्दा छन्, मान्छेहरू रहन भुल्नमा परेका छन् है।
सही हस्पिटल नचिनेको कारण। अब हामीले यो जनताहरूलाई जनचेतना पनि दिनैपर्छ, त्यही भएर दिइहाल्यौँ बिचमा है।
हजुर हजुर
तपाईँलाई भन्न चाहेँ मैले, रवि लामिछानेलाई चाहिँ कोही कोही व्यक्तिले हालेको उजुरी हामीले पैसा फिर्ता हुनको लागि, सहकारीको पैसा पाउनको लागि हामीले दिएका थियौँ उजुरी, तर रवि लामिछानेलाई नै थुन्न यताउति गर्नको लागि होइन, जबरजस्ती जाहेरी दिएको जस्ता कुराकानी पनि आयो। यसलाई चाहिँ के गरी बोल्नुहुन्छ, कसरी प्रस्टाउनुहुन्छ, दर्शकहरूलाई के जानकारी दिन चाहनुहुन्छ तपाईँले?
होइन, यो यो यथार्थ सत्य हो, यो यथार्थ सत्य हो। र जति पनि रविको विरुद्धमा लागेका यो पार्टीहरू थिए नि, यो पार्टीका व्यक्तिहरूले अब जो भुइँ मान्छे त हुन्छ, जो मान्छे चाहिँ फाइनेन्समा पैसाहरू राखेको छ होइन, तिनीहरूलाई उचालेर जबरजस्ती जाहेरी दिन लाए होइन, जबरजस्ती जाहेरी दिए, तर रविको नाममा जाहेरी दिएको होइन नि त उहाँहरूले त, फल्ना सहकारीले पैसा लुट्यो भनेर। उहाँ त सहकारीको प्रमुख पनि होइन, सञ्चालक पनि होइन, होइन। उहाँलाई कानुन सङ्गत नियम सङ्गत नै लाउने हो भने कम्पनी ऐनद्वारा उहाँको मुद्दा चलाइनु पर्ने थियो होइन। कम्पनीमा बसेर केही हिनामिना गर्यो भने कम्पनी ऐन हुन्थ्यो त्यो अनुसार। तर सहकारी ठगीमा
सहकारी पीडितले पैसै पाएनन्, न्याय नै पाएनन्। अब यता रवि लामिछाने जस्ता व्यक्तिहरू पनि थुनिए, जीवी राई भेटेकै छैन।
हेर्नुहोस् हेर्नुहोस्, यो डमरू भनेको महादेवको यो छोएर भन्छु होइन, सहकारी पीडितले न त पैसा नै पाउँछन्, फिर्ता नै पाउँछन्, न त पाउनेवाला नै छन्। रविलाई एउटा मोहरा बनाएर सबै सहकारी पीडितहरूलाई होइन कभर अप गर्न लागेको हो होइन।
बजाइदिनुहोस् न त्यो कस्तो बज्दो रहेछ आवाज सुनौँ न।
होइन, अनि यो बजाएर केही बच्छ किन नबज्ने, बच्छ, तर यसको आवाज
बज्दैन आवाज त सुनौँ न, बजाउन आउन्न हजुरलाई? ए
डमरू बजाउन नआउने हुन्छ।
ए
हामी जस्तो मान्छेलाई नबजाउन आउने होइन नि, आउँछ होइन, तर बेला न कुबेला होइन। म यो महादेवको डमरू बुझ्छु, यो डमरूको अर्थ बुझे हुन्छ कि मानिसले होइन।
के छ त्यसको अर्थ?
यो भनेको पृथ्वी हो क्या, सृष्टि अन्त्य र सृष्टि होइन, सृष्टि अन्त्य र सृष्टि, बुझ्नु भएन?
ए
जसले यो बुझ्छ नि, आज रविलाई थुन्यो नि होइन, यसलाई मार्लान्, तर उहाँको विचार फेरि मौलेर यसरी माथि आउँछ कि, बुझ्नु भएन?
ए
आज दुर्गा मर्लान्, दुर्गा जन्मे अन्त्य होलान्, फेरि यसको फैलेर ठुलो हाँगो भएर आउँछ कि, उहाँको विचार मर्दैन कि
अब यस्तो दुर्गा प्रसाईको त होला बिचरा, हामीलाई थाहा भए अनुसार, जानकारी पाए अनुसार अब रवि लामिछानेको त छोरा पनि छैनन्। अब रवि मरेर गए पनि एउटा आफ्नो बाउको कुरो छोरामा सर्छ भन्थ्यो नि, छोरो नभएपछि त सर्ने भएन, के हो?
होइन। रवि त्यसरी मर्दा पनि मर्दैन, रवि जेलमै मर्दा पनि मर्दैन, उहाँ निस्किन्छन्
होइन भन्न खोजेको आवाज तपाईँले अघि भने जस्तै उहाँको आवाज रोकिए पनि
होइन। सुन्नु ओ प्लिज, भीमसेन थापाको सन्तानै थिएन, तर भीमसेन थापाको सन्तान हामी हौँ होइन, उहाँको पुर्खाका सन्तान थिए क्या, बुझ्नु भएन?
यति बेला रवि लामिछानेको आवाज मर्दै गर्दा अहिले छोरा भइदिएको भए छोराले फैलाउँथे कि छोरालाई साथ दिन्थे कि जनताले?
आवाज मरेको छैन के होइन। एक त उहाँको आफ्नै एउटा पार्टी छ होइन, त्यो पार्टीको आवाज
छ। हुन त रास्वपा पार्टी भनेको, रास्वपा भनेको नि रविको छोराछोरी जस्तै हो, उनी नै पिता हुन् रास्वपाको, होइन त?
रवि हो, अनि त्यति मात्र नभएर आज लाखौँ रवि, लाखौँ बालेन, लाखौँ दुर्गा, लाखौँ हर्क होइन जन्मिसके होइन।
जन्मे
त्यसैले अब यो देशमा होइन यिनीहरूको धेरै छैन के छैन यिनीहरूको।
राज्यले यसरी यो केही गर्छु भन्ने व्यक्तिहरूलाई नथुनिदिएको भए हुन्थ्यो भन्ने जस्तो सोच आउँछ तपाईँलाई? लाग्छ त्यस्तो?
अफकोर्स आउँछ, अफकोर्स आउँछ। गरेका व्यक्तिहरूलाई थुनिदिएर होइन यो केही गर्छु भनेर भर्खरै उम्रिँदै गरेकाहरूलाई गर न त होइन, नयाँ विचार के। सुन्नुहोस्, मलाई मोबाइल चलाउन आउँदैन कि, यो मोबाइल चलाउन आउँदैन के होइन, मलाई नआएको मोबाइल त मेरो छोरासँग मैले सिक्नु पऱ्यो नि त कसरी चलाउने हो भनेर होइन।
पर्यो।
छोरासँग सिक्नै नचाहने होइन, मोबाइल बिग्रियो भनेर ठ्याङ ठ्याङ फालेर फेरि के अरे घरको खर्च मात्रै बढाएर नयाँ मोबाइल किन्ने होइन नि।
फेरि आगो तान्नु मुढाको कुरा सुन्नु बुढाकै भन्छ नि त फेरि। अब हामी पनि कुरो सुनिरहेको छौँ तपाईँकै, हामी युवा हौँ भर्खरको 30, 28, 30 वर्षका, तर तपाईँ हामीभन्दा एजडै हुनुहुन्छ।
कुरा सुन्नु बुढाको हो, कुरा सुन्नु, कुरा होइन, कुरा सुन्नु हो, कुरा सुन्नु बुढाको सही हो, तर बुढाको कुरा सुनेर युवालाई काम गर्नु भने हो नि त होइन। यहाँ त बुढाहरू नै त्यो ठाउँमा ओगटेर होइन? ए बाबा, ब्रेकै हान्न नसक्ने खुट्टा भइसक्यो, अनि त्यसलाई गाडी चलाउनु गएपछि दुर्घटना हुँदैन?
त्यो त हुन्छ, तर उहाँहरूलाई रहर पुगेको छैन होला, मेटिएन होला नि त।
ए रहर पुगेन भनेर होइन, के अरे 99 वर्षमा बिहा गरेर हुन्छ?
हुँदैन।
रहर अनुसार कार्य पनि गर्न सक्नु पऱ्यो नि त, कार्य पनि गर्न सक्नु पऱ्यो नि त। सन्तानै भएन भनेर के अरे 89 वर्षमा एउटा लेडिजले बिहा गरेर चाहिँ सन्तान पाउँछ त? पाउँदैन त।
अब सुन्नु न, अब अदालतको आदेश अनुसार रवि लामिछानेलाई थुनामा राखे,
अदालतको आदेश होइन के, प्रधानमन्त्रीको आदेश हो भनिसक्नुभयो त।
के त,
कान्छाराम तामाङ चाहिँ जलस्रोत राज्य मन्त्रीले चाहिँ प्रधानमन्त्रीले फोन गरेर चाहिँ थुन रविलाई थुन भनेर न्यायाधीशलाई फोन गरेको थियो, मसँग प्रमाण छ भनेर बोलेको नि त।
तर प्रमाण त देखाएको छैन नि त, आरोप हो नि त त्यो त, आरोप।
ए बाबा, यो देशमा के हुँदो रहेछ भने टङ्क दाललाई देख्नु भएन? टङ्क दालले त दुर्गा प्रसाईले निकालेको सत्य तथ्य के रहेछ भनेर सार्वजनिक गरे मात्रै हो।
त्यसको त फोन वार्ता अझसम्म कान्छा रामले भने पनि अरू रामले भने पनि निकाल्न सकेको छैन, प्रमाण थाहा छैन, अन्धधुन्द छ यो रवि के अरे गगन थापाले प्रमाण देखाइदियो निकालौँ भने जस्तै कुरा भयो यो। तर प्रत्यक्ष रूपमा रवि लामिछानेलाई थुनाउने मान्छे त मै हो भनेर पटक पटक उजुरी हाले बाजुरी हाले व्यक्ति त युवराज सफल हो नि त बा। युवराज सफलले भनिराखेको छ नि त, हामीले थुने हो, मैले थुनेको हो, मैले गर्दा थुन्ने, मैले गर्दा गृहमन्त्री त्याग्ने बनाइदिएँ भनेर भनिराखेको छ नि त खुलेआम। उहाँ पो त बरु कुरो मिल्ला त, प्रधानमन्त्रीलाई त दोषै दिन मिलेन। अब
होइन होइन, बिचरा युवराज सफल भनेको यो देशमा के भएको छ भन्ने कुरा उहाँले जस्तै दोहोरो नागरिकताको बारेमा हाल्नुभएको थियो होइन, सही हो, त्यो सही हो होइन, तर सहकारी ठग भनेर त भन्नुभएको थिएन उहाँले होइन भने।
भने भनिरहेछन् अहिले पनि खुलेआम।
तर युवराज सफल त्यो व्यक्ति होइन, ऊ त मोरा हो क्या, कसैबाट सञ्चालित होला होइन के होला, ऊ मोरा हो, उतापट्टि नजाउँ क्या, उहाँको त्यति हिम्मत छैन कि होइन न्यायाधीशलाई फोन गरेर थुन्ने होइन, उहाँलाई कसैले लेख्न आउँछ निवेदन लेखेर हाल्नु भएको थियो। तर रवि जस्तै
प्रधानमन्त्रीले चाह्यो भने, हाम्रो ओली प्रधानमन्त्रीज्यूले चाह्यो भने निकाल्न सक्छन् रविलाई,
किन
प्रधानमन्त्रीले चाह्यो भने निकाल्न सक्छन् रवि लामिछाने।
प्रधानमन्त्रीले चाहेरै जेल हाल्न सक्नेले प्रधानमन्त्रीले चाह्यो भने के सक्दैन?
होइन, जेल हाले त पुलिसले लगायो हो नि भा, अदालतले आदेश दिएको हो नि।
नेपाल होइन, तपाईँ छोडिदिनुहोस् न अदालतको आदेश, त्यसो भए अरू ज्यानमाराहरूलाई आदेश दिइराखेको छ त, किन समातेको छैन?
अस्ति रेशम चौधरीलाई त समात्यो
रेशम चौधरीलाई समात्यो त्यो जाली नक्कली गर्न हो, सही कुरा तपाईँले निकाल्नुभयो। त्यो दिन रेशम चौधरीलाई नसमातेको भए नि यो सरकार ढल्थ्यो, सरकार ढल्थ्यो।
किन?
यिनीहरू दुई पार्टीको एकता हुन्थ्यो, एकता भएपछि फेरि सरकारले विश्वासको मत लिनु पर्थ्यो, सरकार ढल्थ्यो। हेर्नुहोस् त टेक्निक, यतिसम्म आफ्नो सरकार बनाउनलाई यतिसम्म टेक्निक, एक महिना आयु लम्बाए यिनीहरूले।
ए होइन, तपाईँ बाँच्नको लागि तपाईँ जे पनि गर्नुहुन्छ नि त, तपाईँ बाँच्नको लागि तपाईँले शक्ति बनाउनको लागि जे पनि गर्नुहुन्छ नि त। गर्न त राज्यले पनि अथवा अहिलेको सरकारले पनि आफू बाँच्न बचाउनको लागि त अनेक धुन्द त राजनीति त गरिहाल्छन् नि, खेल त गेम त खेलिहाल्छन् नि, प्लान त गरिहाल्छन् नि।
हो, प्लान त गर्छन् तर नेपाली
यसै केपी ओली प्रधानमन्त्री बनेका छन्, यसै शेरबहादुर, यसै प्रचण्ड, यसै बाबुराम प्रधानमन्त्री बने त भने तपाईँ हामी पनि त बन्न पर्ने नि त।
होइन यो कस्तो भने नेपाली अशिक्षित नेपाली जनतालाई होइन लाई मोरा बनाएर यिनीहरूले कमाइ खाने भाँडो बनाएका हुन्। अब नेपाली जनता सचेत भइसके, अब शिक्षित भइसके
त्यो पनि खुबी नै हो नि एक प्रकारले हेर्ने हो भने।
होइन, यो यिनीहरूको राजनीति हो। तब मैले तपाईँलाई भनिहालेँ नि,
सबैभन्दा माथि बसेर शासन सत्ता हाँक्नु चलाउनु भनेको ठुलो कुरो हो नि।
देश लुट्नु ठुलो कुरा हो त,
देश के लुटे, देश त देश यहीँ छ नि, पहिला जस्तो अहिले पनि त्यस्तै छ नि नेपाल, अहिले पनि नेपाल त्यस्तै छैन।
किन लुटेन? तपाईँको सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। ऋण लिएर ऋणको पनि भ्रष्टाचार गर्दा रहेछन् भनेपछि यो देश कसरी डुबाएका रहेछन्। पोखरा एयरपोर्टमा 25 खर्ब ऋण लिएकोमा 15 खर्ब त उनीहरू आफैले खाएछन्, 10 खर्बको काम गरेछन्। अनि ठेकदारले कति खायो होला, कामदारले कति खायो होला, पोखरा एयरपोर्ट बन्यो कतिले? बन्द त 5 खर्ब मात्रै लगानी भयो। 25 खर्ब ऋण चर्को ब्याजमा लिने, काम हुन्छ 5 खर्बको, 15 खर्ब त जसले ऋण लियो उसैले खाँदो रहेछ, बाँकी रह्यो 10 खर्ब। अब 10 खर्ब पनि त्यो सानो के अरे पेटी ठेकदार, यता ठेकदार, उता ठेकदार, टिप्पर ड्राइभर खाँदा त जम्मा काम हुन्छ 5 खर्बको।
अब संयुक्त इजलासले रवि लामिछानेलाई न्याय देला भन्ने आशा गरेका छन् बाँकी। अब संयुक्त इजलासले हेर्ने रे, फैसला गर्ने रे, अब कैफियत प्रतिवेदन ढिमा आएकै छ, यसमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
छैन छैन, मेरो शास्त्रले त्यो भन्दैन, भन्दैन, छैन
छैन। ध्यानले तपाईँको ध्यानले भनेन। संयुक्त इजलासले दिने भए अगाडि नै छोड्ने भए छोडिसक्थ्यो, छोड्दैन होला है।
छैन छैन। ओ ओ ओ छोड्दैन, छोड्दैन।
अनि फेरि बन्दीकरण कि के भने नि मान्छेलाई यत्तिकै बन्दी प्रत्यक्षीकरणको नि मुद्दा त हालेको छ,
बन्दी प्रत्यक्षीकरण, बन्दी त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा लाग्ने भए समाप्तिको 24 घन्टामा आदेश दिनु पर्थ्यो होइन, त्यो पनि लाग्दैन।
त्यो पनि लाग्दैन, त्यसले पनि छोड्ने कुरा भएन। रविलाई पेलन पालन भयो।
ससु भन्छ, सुरुकै आदेशलाई चाहिँ उ गरेको भने त्यही हुन्छ।
अनि जिल्लालाई कारण देखाउ किन थुन्या भन्ने त अदालतले किन त्यहाँ थुन्यो भनेर सर्वोच्चले भन्यो भन्ने कुरा नि आइरहेको।
कारण त सर्वोच्चले कारण त मागिहाल्छ नि, मागेको छैन।
कारण देखाउन नसकेपछि त छोड्ला नि।
बरु हाम्रो प्रधानमन्त्रीको चाहिँ अब जाने ऊ छ है, योग छ,
के प्रधानमन्त्रीको विदेश, हजुर विदेश जाने हो
सत्ता जाने योग छ, विदेश जाने योग होइन, सत्ता योग छ, सत्ता जाने योग छ है।
त्यो त उहाँले भने 10-15 महिनापछि म छोड्छु, राजीनामा दिन्छु, शेरबहादुरले प्रधानमन्त्री खान्छन् भन्ने आयो
कस्तो 10-15 कसले, कसको 10-15 महिना
प्रधानमन्त्री ओलीले भन्नुभएको।
उहाँले भन्नुभएर हुन्छ?
म छोड्छु, राजीनामा दिन्छु, तिमीहरू हतार नगर, म हामीलाई नकराउ धेरै, म अटोमेटिक छोड्छु, अनि शेरबहादुरले खानुहुन्छ प्रधानमन्त्री भनिराख्नु भएको छ।
10-15 महिना होइन, 10-15 तपाईँ म आज बोलिराखेको छु नि, 10-15 हप्ता टिक्दैन।
ठ्याक्कै नभन्नुहोस्, फेरि भोलि मिलेन भने त गाह्रो पर्छ, मिलेन भने त गाह्रो पर्छ त तपाईँलाई।
म अनि ठ्याक्कै भनिदिन्छु, 10-15 हप्ता परोस् न, 10-15 हप्ता टिक्दैन क्या, 10-15 हप्ता हेर्नुहोस् न, जनता सेभ गरेर राख्नुहोस्, 15 हप्ता, 15 हप्ता
हेरौँ त्यो त हेरौँ। 15 हप्ता भने त 15 7 100 दिन,
त्यति हो,
100 दिन भनेको 2-3 महिना।
त्यति हो म्याक्सिमम, म्याक्सिमम।
ल अब रवि लामिछाने त जेलमा पर्नुभयो, उहाँ छोड्नुहुन्छ, जन्मकैदको फैसला होइन, केही होइन, एक दिन 5 दिन पाउँछन्, पाउनुहुन्छ।
होइन होइन, रवि लामिछानेले न्याय पाउँछन् होइन
अब उहाँको घर परिवारलाई, शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? निकिता पौडेलदेखि लिएर उहाँका घर परिवार
होइन। अझ तपाईँहरू यो देशप्रति, राज्यप्रति, सुशासनप्रति लड्नुहोस्, तपाईँहरूको लडाइँ पुगेन होइन। तपाईँहरूको एउटै विचार गलत भएका कारण आज सबै नेपालीले दुःख पाउनुभयो।
के विचार?
यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे हुन्छ। बारम्बार मैले भनिराखेको थिएँ, थोत्रो गाडी चलाएर गन्तव्यमा पुगिन्न, गन्तव्यमा पुग्नु छ भने नयाँ गाडी, नयाँ टायर, नयाँ इन्जिन, नयाँ बडी हुनुपर्छ। त्यही कारण त्यसले मात्रै सरल तरिकाले गन्तव्यमा पुगिन्छ। रविजी, तपाईँले यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्छु भनेर जुन दिन भन्नुभयो नि त्यो दिनै तपाईँले गलत बोल्नुभयो भनेको थिएँ। अब त सचेत हुनुभयो होला, यो व्यवस्थै उल्टाउनुपर्छ, तब मात्रै।
अब व्यवस्थै चेन्ज गर्न त राज्यले त्यसै दिन्छ भने सक्छ, त्यसै राज्यसँग च्यालेन्ज गर्न हामीले तपाईँले सक्छ भने ऊ अहिले 2-3 जनाले लर पक्राइदिनु, जेलमा परेन।
हेर्नुहोस्,
दुर्गा प्रसाईले राप्रपाले त एक्लो बनाइदियो, राजेन्द्र रिङसेनले त दुर्गा प्रसाईले ल्याएर ल्याइन्छ राजा भनेर भन्ने।
सुन्नुहोस्, 140 वर्ष राणातन्त्र, 240 वर्ष राजतन्त्र होइन हटेका हुन् भनेपछि यिनीहरूको त कति भयो र तपाईँको? यिनीहरूको त 16-17 वर्ष होइन, 20 वर्ष पनि पुगेको छैन होइन। हेर्दै जानुहोस् होइन, यो 82 काट्दैन।
यो इन्डिया एक दुईजना सोभिता हो कि को हो, तोसीमा को को एक दुईजना उता जानुभएछ इन्डिया, के को लागि गएको भन्ने कुरा केही थाहा पाउनुभयो तपाईँले?
थाहा पाएँ भ्रमणको लागि,
भ्रमण घुम्न जानुभएछ, राजसभाको कार्यक्रम नि गरे जस्तो लागेको छ, उता गएर केही गरिराख्नु भएको छ।
अनि भ्रमणको लागि हो, होइन होइन होइन, हो हो तपाईँलाई ठ्याक्कै भन्छु म, भोपाल राज्यमा जानुभएको हो उहाँ।
अब 84मा भोट हाल्ने
राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विदेशमा ठुलो समर्थकहरू छन् होइन, आफ्ना
अनि कस्तो नमताको कुरा गरेर हेर्नु नि तोसीमाले, तपाईँहरू इन्डियामा काम गर्न आउनु भएको छ, अब काम गर्नु भएको छ, आउनु भएको छ, दुःख पीडा छ, यताउति छ, अनि अहिले नै ल नेपाल जाउँ सँगै, हामी सँगै जाउँ, हामी उतै काम लाउँछौँ, रोजगार दिन्छौँ भन्न चाहिँ भनेन। 84मा आउनु होला है भोट हाल्न रे, त्यस्तो नि बोलेर बोल्ने हो त भने तै पनि वा वा भनेर ताली पड्काइराखेको छ तोसीमाको कुरालाई। मलाई त लाजै लाग्यो त्यो भिडियो हेरेर सुनेर।
होइन होइन, यस्तो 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 हो हो
बा तपाईँ चाहिँ के भन्नुहुन्छ? हामीलाई चाहिँ लाजै लाग्यो। उनीहरूलाई चुनाव हाल्न, रास्वपालाई चुनाव हाल्नको लागि चाहिँ विदेशमा बस्ने व्यक्तिहरू अरू पनि अरू बेला चाहिँ आउन नपर्ने, यो कुरो सुहायो, यो मिल्यो,
हो त्यो उहाँ होइन, तोसीमा अझै बच्चै छन् होइन, तोसीमाको होइन होइन,
यो मिल्यो त।
ल हामीलाई रास्वपा मन पर्यो, धेरैलाई रास्वपा मन पर्यो भनेर रास्वपाले के बोल्यो त एक एक त जज गर्ने अधिकार त हुन्छ नि जनताको।
उहाँ अलिकति बच्चा छ, सबैको छ होइन, उहाँ बच्चै छन् होइन, रवि होइन, होइन अहिले आउनु
भोट हाल्ने बेला 84मा आउनु रे, अहिले आउनु जाउँ सँगै, हामी एक एक गरी रोजगार दिन्छौँ, काम लाउँछौँ। रास्वपा यस्तो सरकारमा गएपछि मात्र यिनीहरूले रोजगार दिने हो कि के हो?
होइन
अरू बेला दिन सक्दैनन्। मैले त चाह्यो भने तपाईँको म अहिले 1000 जना मान्छे काम गर्न आउँछन् भने म दिन्छु 1000 जनालाई पनि रूपकमा सुरले। यस्ता यस्ता कुरा चाहिँ ख्याल गर्नुपर्छ पर्दैन ल तपाईँ भन्नुहोस्।
हो पर्थ्यो होइन।
गुणगान मात्र नगाउनुहोस् बा तपाईँ होइन, मजाले भन्नु,
गुणगान, मैले गुणगान तोसीमाको गुणगान गाएको छुइनँ।
तपाईँ क्लियर बताउनु।
सुन्नुहोस्, तोसीमाको अलिकति कार्यशैली नै त्यो छ।
चटकी अनि चटकी बाटा खोला।
तोसीमाको कारणले विगतमा डाक्टर गोविन्द केसीलाई साथ दिएको कारणले हेर्नुहोस् त आज एउटा विद्यार्थी नेपालमा रहेन, उहाँको गलत त थियो नि। तोसीमा ब्रुक ब्रुक उफ्रेर डाक्टर गोविन्द केसीलाई साथ दिएको होइन, त्यसैले त एउटा नर्स डक्टरको उत्पादन नेपालले गर्न सकेन
अब यो डक्टरबाट नेता बने, नेता बनेपछि के बन्ने, कसो गर्ने, एउटा भिजन मिसन त चाहिन्छ नि।
होइन। उहाँको मेन अभिभावक यस्तो यस्तो अहिले रास्वपा होइन, यस्तो रास्वपा अभिभावक विहीन छ होइन।
रविको मात्र मिसन भयो हो कि रविले मात्र बोल्न जाने हो कि अरूले नजाने हो कि के हो?
त्यो बच्चा केटाकेटीहरूले कुनै गलत गरे भने होइन, त्यो केटाकेटीको गलत गरेर तपाईँ हामी जस्तो एउटा म्याच्योर व्यक्तिहरू झगडा गर्नु हुँदैन होइन। घरका केटाकेटी झगडा गरे भनेर होइन छिमेकीसँग बाउ आमा झगडा गर्नु हुँदैन होइन। तोसीमा भनेको बच्चै हुन् होइन, उनका कार्यशैलीले गर्दाखेरि धेरै नेपालमा डक्टर, पाइलट, डक्टर बन्न, नर्स बन्नबाट वञ्चित भएर विदेश गएर पढ्नु पर्यो होइन।
बच्चा ए तोसीमाको नि हात छ।
डाक्टर गोविन्द केसीको जय जय गाउँदै हिँडेका व्यक्ति होइनन् भने
अनि गोविन्द केसीले गर्दा कसरी बाहिर गयो?
गोविन्द केसीले त यहाँ कलेज खोल्न नदिएर
गोविन्द केसीले हो।
हो त
अनि उनलाई समाजसेवा गरे भनेर आउँथ्यो भनेर नाम होइन।
कस्तो समाजसेवा?
उनले त धेरैचोटि
समाजसेवाको नाममा अरूको पैसा खाएर नेपालीलाई विदेशी पलायन गर्ने व्यक्ति हुन्।
उनले त धेरै ऊ बस्यो नि भातै नखाइ अनसन।
देखिहाल्छ के चाहिँ गरे त उनको अनसनले, के चाहिँ भयो, के उहाँको अनसनले भयो के? नेपालीको धन सबै कहाँ गयो? अस्ट्रेलिया गयो, अमेरिका गयो, इङ्ल्यान्ड गयो, जापान गयो।
ए यहाँ चाहिँ हस्पिटल के के खोल्नु हुन्न भनेर भने अरे उहाँले?
मेडिकल साइन्स कलेजहरू
मेडिकल साइन्स कलेज यहाँ खोल्नु हुन्न भने?
यस्तो सुगम क्षेत्रमा खोल्नु भएन, दुर्गम दुर्गममा गएर खोल्नु पर्यो। दुर्गममा गएर पढ्नेको
ए सुगम ठाउँमा खोल्नु भएन, दुर्गममा गएर खोल्नुपर्छ।
दुर्गम दुर्गममा गएर
मेडिकल साइन्सहरू यहाँ छैन पढ्न पाउने, डक्टर बन्न पाउँदैन यहाँ
छैन त। बल्ल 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 दुर्गा प्रसादले बल्ल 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 पाएको होइन।
हो र?
अनि त्यस्तै अनेक धेरै धेरै कलेजहरूले विद्यार्थी पढाउनु पाएनन्।
ए पढ्न बाहिरै जानुपर्छ, अनि बाहिरै जानुपर्छ
अब यहाँ अपर्च्युनिटी पाएपछि बाहिर जानु परेन।
पढ्यो,
उहाँको मेन भिजन के थियो भने नेपालीलाई नेपालीलाई विदेशी बनाउने भिजन हो कि हो।
त्यस्तो छ है।
अनि यो भनेको फेरि यस्ता व्यक्तिहरूले गर्दो रहेछ जसको पुत्र हुँदैन क्या, पुत्र पुत्री हुँदैन, निसन्तान हुन्छन् क्या। यिनीहरू चाहिँ लोभ मोह क्रोध बढी हुँदो रहेछ क्या।
आफ्नो छोराछोरीको माया कस्तो हो, दुःख नदिउँ भन्ने सोच नहुने है।
सन्तानै थिएन उहाँहरूलाई, उहाँहरूको अनि छोराछोरी हो हो हो।
सन्तान भए तपाईँको भनाइ माया ममता सिकिन्छ।
अनि जसको सन्तान भइदिएको भए
तपाईँको आरोप भनेको सन्तान भइदिएको उनीहरू सन्तान नभए नि नेपाली जनतालाई सन्तान मान्न पर्थ्यो।
होइन, दसैँ तिहारमा सुन्नुहोस् न, दसैँ तिहारमा मेरो छोराले टिका लाउँथ्यो, आज विदेश थियो, हेत्तेरिका विदेश पठाउनु नहुँदो रहेछ भन्ने सोच्थ्यो नि त। सन्तानविहीन यो देशको प्रमुख भएपछि के हुन्छ? न त उसलाई छोराको माया, न त उनलाई छोरीको माया। सन्तानको माया के हो, सन्तान के हो, सन्तानलाई खेल्नुपर्ने भूमिका के हो थाहा नै हुँदैन। भएको त्यही हो, ठ्याक्क भएको त्यही हो।
ए ए ठ्याक्कै त्यही हो।
अपुत्रलाई धन प्यारो, अपुत्रको धन प्यारो, कोरीको ज्यान प्यारो भन्ने उखान छ नि, ठ्याक्कै त्यही हो। अपुत्रको धन प्यारो, कोरीको ज्यान प्यारो, यही भएका कारण यो देश।
अपुत्रको के अरे?
अपुत्रको धन प्यारो, कोरीको ज्यान प्यारो
ए अब रवि लामिछाने छोड्ने सम्भावना के छ? अब कति समयमा ट्याक्कै आउला त हामीलाई त कस्तो भइसक्यो।
होइन, अलिक होइन, गाह्रो छ, गाह्रो छ। त्यसैले म तोकेर भन्दिनँ, गाह्रो छ। रवि लामिछाने छुट्न गाह्रो छ, गाह्रो छ,
गाह्रै छ यो 2-4 दिनमै फ्याट्टै छैन, योगै छैन।
छैन।
ल ल त्यसो भए धन्यवाद। के भन्छ, आगामी दिनमा हामी घुम्ने नै छौँ।
ल धन्यवाद तपाईँलाई। हस् त हस्, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय र विचारको लागि।
अहिलेको लागि छुट्टिन्छ। नमरी बाँचे कालले साँचे बा, फेरि हामी भेटौँला गफ गरौँला है।
जय देश, जय देश।
सकेसम्म अब
हामी मरे पनि यो देश बाँचिराख्नुपर्छ है।
बाँचिरहोस्।
जय स्वाभिमान, जय देश।